ला खै हौ, मम्मी पनि आइपुग्नु हुँदैन, अँधेरो भइसक्यो, डर लागिसक्यो, के गरौँ हौ?
नानी, तिम्रो नाम त के पो हो?
चल्नु, तपाईँ चाहिँ के हालचाल?
ए, म चाहिँ तिम्रो बाबाको साथी हो कि।
हजुर।
तिम्रो बाबा चाहिँ बिमारी भयो हो, अन्त सिलगढी हस्पिटलमा लगेको छ, अन्त त्यो भएर म तिमीलाई लिनु आएको हो।
ए, के भयो बाबालाई?
खै त्यो के बिमार भएको छ कि अलिक सिरियस छ, त्यो भएर तिमीलाई लिनु आएको हो। जाउँ त, मेरो गाडी यहीँ परै छ ल।
ए, पासवर्ड भन्नुहोस् न त्यसो भए।
पासवर्ड?
हजुर।
पासवर्ड हिँड न, गाडी उता गाडीमा कुरा गरौँ न ल, हिँड त।
होइन अङ्कल, म जाँदिनँ।
होइन, उता छ नि गाडी, तिम्रो बाबाले पठाएको मलाई। हिँड त।
होइन अङ्कल, तपाईँलाई पासवर्ड थाहा छैन भने म जाँदिनँ।
होइन, होइन, हिँड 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 हिँड, नकराउ न, नकराउ, हिँड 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 हिँड, ऊ छ गाडी, हिँड न मान्छे।
अङ्कल जाँदिनँ म। अङ्कल नै अङ्कल, म जाँदिनँ। अङ्कल अङ्कल, म जाँदिनँ। अङ्कल अङ्कल, जाँदिनँ म। अङ्कल।
ओइ के भयो?
एउटा अङ्कल आएको थियो कि बाबा बिमारी छ भनेर मलाई ल्याउनु पठाएको भनेर आएको थियो हो। मलाई जबरजस्ती तानेर लाँदै थियो।
कस्तो थियो त्यो मान्छे?
चस्मा लगाएको थियो हो, अन्त टोपी लगाएको थियो, अन्त मैले त्यस्तो राम्रो देखिनँ।
पासवर्ड सोधिस्?
हजुर, थाहा छैन रहेछ, भनेन।
ए, त्यसो भए हिँड जाउँ घर, भोलि रिपोर्ट गर्नुपर्छ पुलिसलाई।
हुन्छ।
लु।
नमस्कार सबैजनालाई, म सुदर्शन राई र आज एउटा यो सानो अवेरनेस भिडियो लिएर आएको छु तपाईँहरू समक्ष है। हिजो आज तपाईँहरूले नोटिस गर्नुहुँदो होला कि धेरै नानीहरू मिसिङ भएको केसहरू आइरहेको छ। घरि यो ठाउँबाट यति वर्षको नानी हरायो, घरि त्यो ठाउँबाट यति वर्षको नानी हरायो, स्कुल छुट्टी भएर घर आएको घर आइपुगेन। यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई के एउटा अलिकति मेसेज दिन चाहन्छु भने हाम्रो नानीहरूलाई चाहिँ कसरी सेभ गर्ने। अब यसरी नै कोही बेला आन्टी भएर आउला, कसैलाई अङ्कल भएर आउला, कसैलाई को भएर आउला, नानीहरूलाई यसरी ढाँटेर छलेर है, यसरी धेरै केसहरू भइसकेको छ। र तपाईँहरूलाई चाहिँ म यो भिडियो त मार्फत के भन्न चाहन्छु भने एउटा सानो पासवर्ड जस्तो तपाईँहरूले आफ्नो फ्यामिलीबाट नानीहरूलाई बनाइदिनुहोस्, छोरा होस् या छोरी होस्, तपाईँले एउटा सानो पासवर्ड बनाइदिनुहोस्। नानीलाई यो सम्झाउनुहोस् कि कसै यदि आउँछ भने पासवर्ड सोध्नु। यदि त्यो पासवर्ड नानीहरूलाई भन्यो भने चाहिँ त्यो मान्छे कन्फर्म हुन्छ कि घरबाट पठाएको, नत्र चाहिँ त्यो मान्छे फ्रड हुन्छ भने चाहिँ तपाईँहरूले अलिकति सिकाउनुहोस् नानीहरूलाई। र यसरी चाहिँ हामी सायद नानीहरूको अलिकति भए पनि सुरक्षा गर्न सक्छौँ।